के भन्दैछ, के भन्दैछ?
तुम्हारा यीशु कुछ नहीं करता भन्छ।
अरे बाप, तेरे को यीशु क्रिस्टले कलवरी क्रूस से अंत कर दिया। मालूम है कि यीशु कौन है? हाँ? मालूम है ना? बोल बोल, उठ्न दे। त्यो बहिनीको शरीरलाई अनि त्यसको आत्मालाई, प्राणलाई अनि त्यो पुरा अङ्गलाई त यीशु क्रिस्टको रगतले कब्जा गर्छु। उठ्न दे। ल चल, मसँग बोल्न त, कुछ नहीं करता ना हमारा यीशु। चल मसँग बोल्न, तेरे पास इतना ताकत है तो चल उठ उठ उठ। हमने तेरे ताकत को बहुत देखा, हम भी इंडिया में है। तू तो नेपाल में फिर कैसा गए रे? ये बच्ची को एकदम गोरा चिकना देखकर गए कि? हाँ चल उठ उठ उठ, दुष्ट उठ।
नहीं।
क्यों, क्या है तेरा नाम? हाँ नहीं नहीं, तू बताने पड़ेगा कहाँ से छल गया। ये तो एकदम पाल्पा के डिस्ट्रिक्ट में है, इतना बॉर्डर भी नहीं है इनके, तो बहुत पहाड़ी इलाका है। कैसा गए तू? क्या ये लड़की इंडिया में था कि? हाँ
नहीं।
किधर था तो कैसा गए? किसके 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 अंग से इसके अंग में तू हुरी मारा? बोल बोल। हाँ हाँ बोल जल्दी। अभी तो नहीं जाऊंगा वो बोल रही है। तेरा क्या है तेरा नाम?
नहीं बोलना।
अरे बोलना ही पड़ेगा, तू बोलना ही पड़ेगा। जब भी यीशु के सामने आएगा ना तू ऑटोमेटिक बोलेगा। तू किसको नाटक कर रही है? बोल, तेरा नाम तो बता ना, नाम से बात करना। क्यों नहीं बोलती है? बोलती है मैं नहीं जाऊंगा। तेरा तो बहुत ताकत है। अरे बाप रे बाप, इतना बलमान दे। तेरे जैसा मैंने बहुत देखा इधर। हाँ
एक्लै थे तर अब एक्लै नहीं हूँ।
क्या बता बता, कौन है, किसके, कैसा है, बोलना। खतरा खतरा पो कुरा गर्दो रहेछस् त। अनि नेपालीबाट बोल्न, तेरो त नेपाली भाषा आता रहेगा ना। आज परमेश्वर का आग तुझे जलाएगा और पवित्र आत्मा का अग्नि उस पूजा बहन को लेगा। और उस नेपाल के जगह में तूने जो भी किया है, जो भी खिलाया पिलाया, तूने बत्ती को बंद कर दिया, आज वो बत्ती को जलाएगा यीशु क्रिस्ट। आज वो अंधकार को ज्योति बनाएगा यीशु क्रिस्ट। देख, यीशु क्रिस्ट ने स्वर्ग छोड़कर क्रूस पर पूजा के लिए और आज पूजा को ऐसा मंडली में लेकर आया है। कोई मनुष्य ले नहीं, मेरा खुदा जीवित है। और मैं तुझे आज्ञा करता हूँ नासरत यीशु नासरत के नाम में, यीशु क्रिस्ट के नाम में तू जा। घृणित आत्मा जितना जो भी तूने बोला आज तेरा अंत हुआ, क्योंकि तेरा बोलना है उद्धार पाना है पूजा के लिए। पूजा का घराना उद्धार पाएगा, पूजा के परिवार उद्धार पाएगा। और तू दुष्ट अंधकार के शक्ति जो लोगों से, जो इंसान से, जो आदमी से, जो औरत से, मर्द से उसके अंदर एंट्री किया, छल किया, दुष्ट मैं तुझे जलाऊंगा। दुष्ट उस गरीब देश को और उस गरीब फैमिली को तूने जो भी एंट्री किया, मैं तुझे जलाऊंगा। यीशु क्रिस्ट के नाम में मैं तुझे जलाऊंगा। यीशु क्रिस्ट के नाम में मैं तुझे जलाऊंगा। यीशु के रक्त को मैं घोषणा करूंगा। यीशु के रक्त को घोषणा करूंगा। छोड़ना, बहुत यीशु बोली ना तू, तुझे मैं जलाऊंगा। पवित्र आत्मा का अग्नि को भेज रहा हूँ, पवित्र आत्मा का आग द्वारा मैं जलाऊंगा। वो जलाने का अधिकार नेपाल और इंडिया के दुष्टों को मुझे दिया है। यीशु क्रिस्ट ने मुझे अधिकार दिया है। रिबा खाराबा सेखे रेबे रीला राबा। जीसस, परमेश्वर की स्तुति को। ओहो जीसस मेरे खुदा, इस जवान बच्चे को आज जो भी दुष्ट पहले बार ऐसा हिंदी में जाकर और हिंदी में से बात किया, प्रभु यीशु क्रिस्ट यो बच्चा, यो ज्योति, यो बहिनी, यसलाई केही थाहा छैन मेरो परमेश्वर बुवा। जुन आत्मा यसको अन्दर इन्ट्री भएको छ, घिनलाग्दो घिनित अन्धकारको आत्माहरूलाई म येशूको नाउँमा अहिले यतिखेर जलाउँछु। छोडेर जाऊ घिनित आत्माहरू, पवित्र आत्माको अग्निद्वारा, येशू ख्रीष्टको रगतले, येशू ख्रीष्टको रगतले छोडेर जाऊ येशू। योभन्दा पहिला हिन्दी आउँथ्यो दाजु?
खोइ मलाई थाहा छैन हिन्दी त।
हिन्दी आउँदैन सर, कहाँ हिन्दी आउँथ्यो?
हिन्दी आउनु नदियो अरे।
हिन्दी कहिले इन्डिया गएको थियो?
नै खै इन्डिया गएको होइन। इन्डिया जाने आउने होइन कि यो नानी कहाँ इन्डिया गएको छ त नि?
आमा बाबुलाई भन्नु।
गएको थिएन,
के अरे?
इन्डिया गएको थिएन। यसले भन्छ जब त इसी धर्म छोड्दैन म छोड्दिनँ भन्छ क्या।
होइन, त्यो त छोडिदिनु न, त्यसले के के भन्छ त्यो टेन्सन नलिनु। तर यो बहिनी कहिले इन्डिया टेकेको थियो थिएन त्यो भन्नु न।
इन्डिया गएको थिएन, इन्डिया त गएन अरे, कसले गएन अरे। तर इन्डिया जाने मान्छेसित चाहिँ अब यसो घुलमिल थियो अरे।
त्यो त छोडिदिनु। अनि अर्को कुरो, त्यो हिन्दी भाषा बोल्थ्यो अरे पहिला?
नै यसलाई थाहै छैन, हिन्दी भाषै बोल्दैन थियो। हिन्दी अहिले पहिला सोद्धा पनि आउन्न भन्थ्यो।
अरे बा, अब यहाँ सुन्नु, शैतानले कसरी बोल्दो रहेछ हेर्नुहोस् है। त्यो शैतान यति बाटो छ कि आज त्यो बहिनीको मुखबाट हिन्दी भाषा बोल्यो। हो, यो प्रकट गर्न म चाहन्थेँ, आज इन्टरनेटमा यो मैले प्रकट गरिदिन्छु कि त्यही भएर शैतानले पनि यसरी भाषाहरू बदलिदिन्छ र त्यही भएर अन्य भाषा र भविष्यवाणीमा हामी सतर्क हुनुपर्छ।
हो नि एकदम।
त्यो चाहिँ मण्डली तपाईँहरूले याद गर्नु, किन भन्दाखेरि शैतानको यति तागत हुन्छ कि त्यो बच्चाले जिन्दगीमा अहिलेसम्म हिन्दी बोल्थ्यो त त्यसरी। अब हेर्नु, त्यसले न हिन्दी बोल्न जान्दथ्यो न हिन्दी बोल्थ्यो। आज हेर्नु शैतानले कस्तो मजाले हिन्दी भाषाबाट नै जाउङ्गा भन्दैछ। ओहो, अब हेर्नु, म यहाँबाट आइसक्रिम पठाइदिन्छु यीशुको नाममा, मजाले आइसक्रिम खुवाइदिनुहुन्छ अनि त्यो आफै जान्छ। हो, त्यही बोल्नलाई, त्यही कबुल गर्नलाई मण्डलीको लागि यो बसेको। आज हामीलाई मण्डली दह्रो बनाउनुहुन्छ यीशुले, किनकि त्यही भएर अन्य भाषा र भविष्यवाणीको पछाडि मान्छेहरू पर्नु हुँदैन। आज हेर्नु, शैतानले पनि यही हो अन्य भाषा भनेको। शैतानले बिचरा त्यसले न त्यो बहिनीले ध्यान दिएर सुन्नु, त्यो बहिनीले न हिन्दी जान्दथ्यो न यो इन्डिया आएको बिचरा आज पाल्पाको त्यस्तो पहाडमा, त्यस्तो ठाउँमा, पहाड छ होइन तपाईँहरूको गाउँमा,
हजुर पहाडै हो।
अनि त्यस्तो ठाउँमा हुर्केको बढेको बच्चाले हिजोदेखि आज हेर्नु त कस्तो मजाले स्पष्ट कति राम्रो हिन्दी बोल्यो फेरि, हो कि होइन भन्नु त?
हो।
हो, त्यही भएर शैतानको शक्ति धेरै ठुलो हुन्छ। विश्वासीहरूले सतर्क भएर विश्वासमा अगाडि दरिलो हुँदै जानुपर्छ है। अब म प्रार्थना चालु गर्छु, चिन्ता नलिनु, केही नभन्नु। त्यो अहिले हेर्नु, यसले सुनिरहेछ, यसको ब्याजेत भइसक्यो, किनकि यसको शक्ति कमजोर भएर बोल्दैछ। अनि त्यो नै जाउँगा भनेको म जिन्दगीमा नै आउँगा भनेको त्यसले। बोल अभि नै जाउँ, उहाँको छोरा अनि छोरी हुने अधिकार दिएको छ। ल ल ल ल, छोड, तेरो तागत यहीँबाट तोड्दछु, तेरो नाटक नगर के। त्यो शरीर तेरो त्यो शरीर होइन, त्यो पवित्र आत्माको मन्दिर हो। त्यसले त्यो यीशु ख्रीष्टलाई विश्वास गरी अथवा नगरे पनि आज मण्डलीको विश्वासले अनि मण्डलीमा ल्याउने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। त्यो छोरीलाई बचाउन आज मण्डलीमा ल्याएको छ, त्यो पाल्पामा त्यो परमेश्वरको जन दासको घरमा ल्याएको छ। अनि म परमेश्वरको दास भएर येशू ख्रीष्ट मेरो शिर हुनुहुन्छ, मैले उहाँको मुकुटलाई लिएको छु, उहाँको धार्मिकताले मलाई ढाकेको छ। अनि आज म तँलाई बोल्दछु, बोली बोली तँ दुष्टसँग म वाद गर्दछु, त्यसको कान बन्द गर्ने, त्यसको कपाल पक्रेर टाउको घुमाउने, त्यसको हातले शक्ति तेरो हेर तोडिँदैछ, तेरो शक्तिहरू हेर हेर के नाटक गर्छस्, तेरो शक्तिहरू सबै तोडिँदैछ येशूको रगतले भनेर त्यो पानीले हालिदिनु त भाइले, येशू ख्रीष्टको शक्ति भनेर हालिदिनु त दुष्ट चिल्लाउनेछ तेरो तागत। अनि त्यो भिडियो मजाले मलाई देखाउनु ल। ओ तेरो तागत त्यो बहिनीलाई लु हान्नु त, येशूको रगत भन्दैछु म, तेरो त्यो तागत त्यहीँ हान्नु, येशूको रगत भनेर। जिजस दुष्ट येशूको रगतले तेरो शक्ति हामीलाई नाटक गर्छ दुष्ट। सृष्टिकर्ता परमेश्वरको सामुने स्वर्ग र पृथ्वी तँ दुष्ट पच्चिसौँ दुष्ट आत्मा लागेको नर्कको त्यो डुकरको सुँगुरको पेटमा फ्याँकिएको त दुष्ट। अहिले खोइ आग तागत किन हात फालिस्? तेरो तागत देखा न। हामीलाई त प्रभु यीशु मसीहको वचनबाट शक्ति दिएको छ, वचनले काट्ने अधिकार दिएको छ। ओहो हेर आगो, म बोल्दैछु तँलाई जलाउँदैछु।
येशूको नाममा अधिकारले जलाउँदैछु, किनकि यो अधिकार मलाई सिंहासनबाट दिएको छ। तँलाई धेरै मैले पूजापाठ गरेँ, धेरै तेरो पछाडि भागेँ, तैँले धेरै मलाई सताइस्, अनि तँलाई अन्त गर्ने शक्ति मलाई यीशु ख्रीष्टले दिनुभयो। मलाई बचाउने यीशु मेरो जिउँदो परमेश्वर मसँग हुनुहुन्छ। छल गर्छस् त्यो बहिनीको जीवनमा, त्यो छोरी, त्यो बच्चाको जीवनमा छल गर्छस्, त्यसको जवानीलाई देखेर त्यसको घरानाको त्यो घरानाको उद्धार हुन्छ, त्यसको बाउ आमा स्वर्गको लागि आज ज्योति के भन्छ यो बहिनीको जीवन प्रभुले काम गर्नुहुँदैछ। मेरो यीशु काम गर्ने परमेश्वर हुनुहुन्छ। मेरो यीशु कहिले नसुतिकन आफ्नो छोराछोरीलाई प्रेम गर्ने परमेश्वर हुन्छ। ल बोल्न, उठ्न दे, बास भयो तेरो नाटक, उठ्न दे, चल। जिन्दगी में मैं नहीं आऊंगा, चल। ओए छकाला दुष्ट, कौन है तू? हाँ, इतना सीधा साधा भोली लड़की को हाँ छल करके अंदर घुस गए। आज तेरा आखिर दिन है और यीशु ख्रीष्ट वहां पर उतरा है और स्वर्गदूत को मैं आज्ञा करता हूँ, ओ लॉर्ड जीसस। और बोल, और बोल, तेरी आवाज को मुझे पसंद है सुनना, बोल। और क्यों कभी कितना दिन से इसके पीछे पड़ा? हाँ,
बहुत पहले,
कितना साल हो गया? हेर्नु त भन्दैछु
बहुत पहले से।
पहले से। और बहुत प्यार, बहुत पसंद करती है इसको। हाँ, और कौन सा आत्मा है बोल तू?
नहीं बोलूंगा।
नहीं, तू बोलना ही पड़ेगा ना। आज तू बोलकर, तू नहीं बोलूंगा नहीं, बोली नहीं, तू झूठा आत्मा, झूठ का सरदार, और तू बोल रही है कि आज यीशु मसीह आया, देख यीशु के सामने तू कबूल कर रही है। और मैं कौन है तुझे मालूम है, हाँ? और वहाँ के वो मंडली कौन है तुझे मालूम है। यीशु के सामने तू आई ना, उसले बोल रही है कि तू, और बोल कितना महीना हो गया उसके साथ पीछे पड़कर?
महीना नहीं, वर्षों का।
कितना? कति महिना भन्दैछ त्यसले?
वर्षौं भन्छ, वर्षौं।
अरे बाप, हेर्नु त कस्तो पछ्याएको। अभी क्या करेगा इसको, क्या रे यसको नाम क्या रे, पूजा क्या रे भाई? पूजा, पूजा, हमारे पूजा बहन के साथ रहकर क्या करेगी बोल?
बर्बाद कर दूंगी।
क्या करेगी?
बर्बाद कर दूंगी।
इसको, इसको, अरे बाप, बर्बाद कर दूंगी, इसको लेकर जाएगी।
बर्बाद कर दूंगी।
किधर है तेरा जाने का जगह?
नहीं।
बोलना, बता ना। एक यीशु को पास जाने को नहीं देगी तू?
नहीं दूंगी।
क्यों? तेरा स्थान तो यीशु मसीह ने तो बंद कर दिया।
तुम लोग को एक ही यीशु है, लेकिन मेरा हजारों है।
क्या बोली, क्या बोली? हमारा एक ही यीशु है, तेरा कितना है?
तुम लोग को यीशु एक है ना, मेरो यीशु बहुत है।
के भन्दैछ त्यसले दाजु?
तेरा यीशु एक है, हमारा यीशु बहुत है भन्छ।
अभी तेरा आज तेरा आखिर है, उसले बोल्दै, त्यसले आज आखिर छ अनि बोल्दैछ। कति कति रमाइलो कुरा गरेर पसेको रहेछ त, हेर्नु बुझ्नुभयो नि। दुष्ट हाम्रो परमेश्वरको सामने यो मै हुँ भनेर, मै हुँ भनेर अगाडि बढ्न सक्छ? परमेश्वर सृष्टिकर्ता इजरायलमा हेर्नु त, एउटा खाडी मुलुकमा जन्मिएर बिचरा यत्रो गरिबी घरानामा गाईको गोठमा आज हामीलाई यो संसारमा मनुष्यहरूलाई बचाउनलाई परमेश्वरले बोलाउनु भएछ। जो यीशुको नाम लिन्छ त्यो उद्धार पाउनेछ, बाँच्नेछ। जो मण्डलीमा आउँछ त्यो बाँच्नेछ। आज यो छोरी मण्डलीमा आएको छ बाँच्नको लागि। यो पनि परमेश्वरले ल्याएको हो, कसैले बोलाएर होइन, कसैले भेट गराएर होइन। परमेश्वरको दासहरूलाई परमेश्वरले भेट गराउनुहुन्छ यस्ता मृत्युको आत्मालाई अन्त गर्नको लागि। आज हामी मण्डली भएर त्यसलाई बाँधेर नर्कमा फाल्दैछौँ। फेरि हो जा, खोइ तेरो शक्ति हेर त, अघि त निकै शक्ति देखाउँथ्यो दुष्ट, यसको शक्ति हेर्नु त लुज भइहाल्यो नि, दुष्ट पुरै गयो। जिजस सहायता दिनुहोस् प्रभु।
कुनै पिशाचको कुनै शक्ति छैन। पृथ्वीमा मण्डलीलाई अधिकार दिएको छ। पृथ्वीमा हामी परमेश्वरको जनहरूलाई परमेश्वरले अधिकार दिएको छ। हामी जो बाँध्छौँ त्यो बाँधिनेछ। अहिले हामीले बाँध्दैछौँ दुष्टहरूलाई, बाँधियो। हेर हेर ल, अनि बाँधियो। बोल बोल, बोल्छ बोल्छ, त्यो के बोल्ने विचार छ बोल। हँ, के भन्ने? छोड छोड छोड, पुरै अब त तेरो अन्त भएको छ। हामीलाई बाँध्ने पनि अधिकार दिएको छ, हामीलाई तँलाई अन्त गरेर जलाउने अधिकार पनि दिएको छ। सबै हामी गर्नेछौँ। हामीलाई जिब्रोमा, ओठमा, मुखमा, हाम्रो शिरमा, हाम्रो दिमाग, मन, बुद्धिमा शक्ति दिएको छ परमेश्वरले। भन के गर्ने यो बालक बच्चाको यो जीवनमा यस्तो तैँले किन छल गरिस्? हँ, मण्डलीहरूलाई बकाउने, मण्डलीहरूमा तर्साउने, सेवकहरूलाई, पास्टरहरूलाई, भविष्यवक्ताहरूलाई सतावट दिने, तँलाई अन्त गर्न परमेश्वरले अभिषेक गरेको छ हामीलाई। कुनै पनि जवानी बच्चाहरूलाई तैँले केही गर्नु सक्दैनस्। अब मृत्युको ढोका बन्द भइसकेछ। हाम्रो जातिहरूमा, हाम्रो देशमा उद्धारकर्ता आउनुभएको छ। भन छिटो, तँलाई आज समस्या पऱ्यो जान्नुलाई। त्यो शरीर होइन। किन बोल्न, बोल बोल, यता हेर, यता मतिर हेर, मेरो आवाज सुन, अनि तेरो शक्ति मलाई प्रकट गर। कतिको रहेछ पावरफुल हेरौँ त। कुन होस्, कुन आत्मा होस्, हँ, कुन आलो काँचो बाला डाङ्ग्रे होस् त? लु भन भन भन, छिटो भन। हँ, बोल बोल। तेरो ब्याजेत हुँदैछ, तेरो ब्याजेत पुरा इन्टरनेटमा तेरो ब्याजेत हुँदैछ। यो छोरीले तँलाई अन्त उसकै खुट्टामा राखेर अनि तेरो अन्तको त अन्त छस् भनेर यो छोरीले यीशु ख्रीष्टको जिउँदो पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको आराधना गर्नेछ। हेर, यीशुले स्वर्ग छोड्नुभयो मनुष्य पापको कारण। अनि तेरो शक्ति कहाँ छ हेर त। अघिको त निकै शक्ति देखाउँदैछ त, मान्छे मण्डलले शक्ति देखाउने। तँलाई पवित्र आत्माको आगोद्वारा जलाउँछु म। भन भन भन, के छ निधारमा निकाल। हँ, भन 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 भन। किन भन्दैनस्, किन भन्दैनस्? तैँले भन्नै पर्छ। तेरो दिमागलाई तोड्छु, तेरो मन बुद्धिलाई तोड्छु, तेरो शरीरको त्यो शरीरमा भित्रबाट दिएको तेरो शक्ति पावरलाई म तोड्दछु यीशुको नाउँमा। अधिकार मलाई दिएको छ, तँलाई म केही नै दिन्न। तेरो हेर, परमेश्वरले छुनु हुँदैछ त्यो बच्चाको शरीरलाई। पवित्र आत्माको त्यो आत्मा प्राण शरीर तेरो होइन, अनि त किन कब्जा गर्छस्? त्यो त यीशुले बनाएको सृष्टि हो। त्यसले जानेन, त्यसको पुर्खाले जानेन, तर त्यसकै लागि यीशु ख्रीष्टले क्रुसमा रगत बगाउनु भयो। त्यही नजान्ने व्यक्तिहरूको लागि जान्ने बनाउन यीशु स्वर्ग छोडेर आउनुभयो। हँ, छल गर्छस् मण्डलीलाई दुष्ट। तमासा, कत्रो मिठो तमासा देखाएको मण्डलीलाई। ओहो, तेरो तमासाले हामी डराउँछौँ। येशू ख्रीष्टको शक्ति र सामर्थ्यले तँलाई जलाउने अधिकार छ। हालेलुया। उठ उठ छिटो। त्यो के भन्छ त्यो बहिनीलाई उठ, उठ्न दे, त्यो बहिनीको शरीरलाई उठ्न दे छिटो। उठेर आराधना गर्ने। अब बास भयो तेरो नाटक। मैले अलिक सुनिनँ, अलि राख्नु। किधर से आया भन, कुन सा कंट्री से गया तू उधर? हाँ बोल, हाँ बोलना, आवाज देना इधर, हमको भी सुनना है। तू किसके किसके रंग रूप से घुस गए रे छकली? तेरे को अंत करने के लिए हम है ना इधर यीशु के नाम में।
तुम्हारे यीशु कुछ नहीं।